Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
वरिष्ठ नेता माधव कुमार नेपाल र उपाध्यक्ष वामदेव गौतमले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीलाई अघिल्लो बैठकको सहमति अनुसार अघि बढ्न आग्रह गरेपछि बुधबार नेकपा सचिवालय बैठक बिना निष्कर्ष टुङ्गिएको छ। बिहिबार बस्ने तय भएको स्थायी समिति बैठकमा एजेन्डा सहमति गर्न बुधबार आयोजना गरिएको सचिवालय बैठकमा विवाद भएपछि प्रधानमन्त्री ओली बीचैमा उठेर हिँडेका हुन्। बैठक सुरु गर्दै ओलीले सरकारको नीति तथा कार्यक्रम र बजेट अघि पार्टीको सचिवालय बैठक आवश्यक नरहेको बताएका थिए। अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग प्रधानमन्त्री निवास बालुवाटारमा नेकपा सचिवालय बैठकको संयुक्त अध्यक्षता गरिरहेका ओली उठेर हिँडेपछि बिना निष्कर्ष बैठक टुङ्गिएको हो। लगत्तै अध्यक्षद्वय ओली र प्रचण्डबीच छलफल भए पनि बिहिबार स्थायी समिति बैठक आयोजना गर्ने सहमति जुट्न सकेन। सचिवालय बैठकपछि बालुवाटारमै रहेका महासचिव विष्णु पौडेलले बिहिबारको स्थायी समिति बैठक पछि सरेको बताएका हुन्। भोलि बैठक हुँदैन, दुईजना अध्यक्षको सहमतिमा एक दुई दिनपछि स्थायी समिति बैठकको मिति तोकिन्छ, महासचिव पौडेलले भने। स्थायी समिति बैठकको एजेन्डा तय गर्न आयोजना गर्न बसेको सचिवालयको विवाद भएपछि नेकपामा अन्यल झन बढेको छ। दुई अध्यक्षबीच कहिले सहमति हुन्छ र स्थायी समिति बन्छ भन्ने निश्चित छैन। सचिवालयले तय गर्न नसकेको स्थायी समितिको एजेन्डा अब कसरी तय हुन्छ भन्ने पनि प्रश्न छैन। नेकपा सचिवालयका एकजना सदस्यका अनुसार प्रधानमन्त्री ओली वैशाख 20 गतेको सचिवालय बैठकको सहमति र भावनाबाट पछि हटेको बुधबारको बैठक भाँडिएको हो। 20 गतेको बैठकमा आफूलाई गल्ती भएको भन्दै आत्मालोचना गरेका प्रधानमन्त्री ओलीले पार्टीको निर्देशन अनुसार सहमतिमा सरकार चलाउन तयार रहेको बताएका थिए। त्यही दिन बैठक अघि ओलीले प्रचण्डसँग आफू एक व्यक्ति एक जिम्मेवारी अनुसार अगाडि बढ्न तयार रहेको भन्दै प्रचण्डले कार्यकारी अध्यक्ष भएर पार्टी सञ्चालन गर्ने र आफूले 5 वर्ष सरकार सञ्चालन गर्ने सहमतिमा अगाडि बढ्न आग्रह गरेका थिए। त्यस लगत्तै ओली र प्रचण्डबीच केही चरण भेटवार्ता भएका थिए, जसमा ओली 20 गतेको सहमति अनुसार अगाडि बढ्न तयार नरहेको आरोप प्रचण्ड माधव नेपाल पक्षले लगाउन थालेका थिए। त्यसपछि बुधबार सचिवालय बैठकमा पार्टी एकता र सहमतिको खाकामा माग्ने र त्यसअनुसार बिहिबार स्थायी समिति बैठकमा प्रस्तुत हुने तयारी नेपालले गरेका थिए। बुधबार दिउँसो प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा वैशाख 20 गतेको सचिवालय बैठकको भावना र सहमति अनुसार अगाडि बढ्नुपर्ने भनाई वरिष्ठ नेता माधव कुमार नेपालले राखेका थिए, जसमा एक व्यक्ति एक जिम्मेवारीको अवधारणा स्थायी समिति बैठकको एजेन्डा तय हुनुपर्ने अडान थियो। एक व्यक्ति एक जिम्मेवारी अनुसार अगाडि बढ्ने सहमति गर्ने अनि त्यसलाई पालना नगर्ने के भइरहेको छ? सचिवालयका 30 सदस्यले नेपालको भनाइ उद्धृत गर्दै भने स्थायी समिति बैठक टार्न प्रधानमन्त्रीले प्रयास गर्नुभएको हो। कहिले को कहिले को नेता बालुवाटार बोलाएर भुल्याउन खोज्ने नेतृत्वको व्यवहार राम्रो भएन। 20 गतेको बैठकमा प्रधानमन्त्री ओलीको पक्षमा उभिएर पार्टीको समीकरण नै उल्टाएका उपाध्यक्ष वामदेव गौतमले आजको बैठकमा फेरि माधव नेपालसँग मिल्ने गरी आफ्नो भनाइ राखे। प्रधानमन्त्रीले सहमति गर्ने तर कार्यान्वयन नगर्ने गर्नुभएको छ। बैठकमा गौतमको भनाइ उद्धृत गर्दै एक सचिवालय सदस्यले भने अहिलेको अवस्थामा यसरी हुँदैन, यसअघि आत्मआलोचनाको भावनालाई अगाडि बढ्नै पर्छ। नेपाल र गौतमले आफ्ना भनाइ राखेपछि प्रधानमन्त्री ओली बैठक स्थल नै छाडेर बाहिरिए। बैठक सुरु भएको करिब 15 मिनेटपछि मलाई टाउको दुख्यो, म थाकेँ, आराम गर्छु भन्दै प्रधानमन्त्री बाहिरिनुभयो। सचिवालयका ती सदस्यले भने ओली बाहिरिएको आधा घण्टामा बैठक स्थगित भयो। नेपाल, गौतम र प्रवक्ता नारायणकाजी श्रेष्ठ बालुवाटारबाट हिँडेपछि दुई अध्यक्षबीच छुट्टै छलफल भयो, तर भोलि स्थायी समिति बैठक आयोजना गर्न सहमति हुन सकेन। प्रधानमन्त्री ओली सचिवालय बैठक छाडेर हिँडेपछि स्थायी समिति बैठक अलपत्र परेको भन्दै सचिवालयका एक सदस्यले यसरी सहमतिबाट भाग्न खोजेर समस्या समाधान नहुने बताएका छन्। 20 गतेको बैठकमा आत्मालोचना गर्दै प्रधानमन्त्री ओलीले सहमतिमा जाने प्रतिबद्धता गर्नुभएको थियो। आज त्यसबाट पनि पुरै हटेको देखियो। उनले भने आफ्नै प्रस्ताव र निर्णयबाट भागेर कसरी समस्या समाधान हुन्छ। वरिष्ठ नेता झलनाथ खनालले चाहिँ बैठकमा प्रधानमन्त्री ओलीले आफू थाकेको बताएपछि कुनै निर्णय नगरिएको बताए। खनालले बैठक सुरु भएको 15 मिनटमै ओली बैठक कक्षबाट बाहिरिएकाले स्थायी समितिको बैठकको विषयमा छलफल नै हुन नपाएको बताएका छन्। बिहिबार पनि केही पनि भएन, प्रधानमन्त्री थाके भनेर बैठक छोडेर हिँड्नुभयो, उहाँलाई हामीले पर्खियौँ, खनालले भने। आधा घण्टाभन्दा बढी समय पर्खँदा पनि प्रधानमन्त्री आउनु भएन। स्थायी समितिको बैठकबारे निर्णय गर्ने जिम्मा दुई अध्यक्षलाई दिएर हामी बालुवाटारबाट हिँड्यौँ। खनालका अनुसार म आज थाकेको छु, जान्छु भन्दै ओली बाहिरिएका थिए।
सके केही बेरमा आउँछु भनेर छिट्टै हिँड्नुभयो, तर आउनु भएन। पार्टीका बारेमा छलफल गर्दै हामी आधा घण्टा कुरै बस्यौँ, खनालले भने। बालुवाटारमा बैठक भाँडिएपछि सचिवालयका बहुमत सदस्यले स्थायी समितिको बैठक राख्नै पर्ने सुझाव अर्को अध्यक्ष प्रचण्डलाई दिएको बुझिएको छ। तर अर्का अध्यक्ष तथा प्रधानमन्त्री ओली पक्षको सहमति बेगर स्थायी समिति बैठक बस्न सकिने देखिँदैन। अध्यक्ष प्रचण्ड सचिवालयका अन्य सदस्यहरूले स्थायी समिति बैठक राखेर सबै समस्या टुङ्गो लगाउनुपर्छ भन्ने माग यथावत छ, सचिवालय अर्को एक सदस्यले भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले बुद्धका सन्देशहरू अझ बढी सान्दर्भिक भइरहेको उल्लेख गरेका छन्। बुद्ध जयन्तीका अवसरमा आज एक शुभकामना सन्देश दिँदै उनले विश्व शान्तिको चाहनामा तडपिरहेको समयमा बुद्धका सन्देशहरू अझ बढी सान्दर्भिक भएको उल्लेख गरेका हुन्। ओलीले 2564औं बुद्ध जयन्तीका अवसरमा साँझ 7 बजे नेपालीलाई दीप प्रज्वलन गर्न आग्रह गरेका छन्। प्रधानमन्त्री ओलीले कोरोना महामारी विरुद्धको लडाईँका अग्रभागमा खटिएका चिकित्सक, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी तथा स्वास्थ्य स्वयंसेविकाप्रति उच्च सम्मान स्वरूप तथा संक्रमितको शीघ्र स्वास्थ्य लाभ र मृत्युवरण गरेकाको शान्तिका लागि दीप प्रज्वलन गर्न आग्रह गरेका हुन्। आज कोरोना भाइरसले दुनियाँलाई एउटा नयाँ भयावह त्रासदीको स्थितिमा पुर्याएको छ। संक्रमितहरूको संख्या बढ्दो छ र त्यसबाट ज्यान गुमाउनेहरूको संख्या पनि बढ्दो छ। शुभकामना सन्देशमा भनिएको छ, यस दुःखद घडीमा म कोरोना भाइरसबाट आफ्नो अमूल्य जीवन गुमाउने सबैप्रति श्रद्धासुमन अर्पण गर्न चाहन्छु र संक्रमितको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। उनले आज कोरोना भाइरसले दुनियाँलाई एउटा नयाँ भयावह त्रासदीको स्थितिमा पुर्याएको उल्लेख गरेका छन्। सन्देशमा भनिएको छ, सरकारले सुरुदेखि नै चालेका प्रभावकारी कदमहरूका कारण अहिलेसम्म नेपालमा स्थिति भयावह भइसकेको त छैन, तर भयावह हुन सक्ने लक्षणहरू छन्। यदि आफ्नो सतर्कता, आफ्नो तयारी र रोकथाममा हामी सबैको समझदारीपूर्ण एकैबद्धता भएन भने यस महामारीले भयावह रूप लिन सक्दछ। त्यसकारण हामी सजग हुनु जरुरी छ। आज बुद्ध जयन्ती अर्थात् सिद्धार्थ गौतम बुद्ध जन्म लिएको, बुद्धत्व प्राप्त गरेको र महापरिवर्तन गरेको दिन एकै दिन र एकै तिथिमा परेको हुनाले बुद्ध जयन्ती भनेर मनाउने गरेको ओलीले स्मरण गरेका छन्। संयुक्त राष्ट्रसङ्घले विश्व शान्तिका अग्रदूत सिद्धार्थ गौतम बुद्धको सम्मान, स्मृति र उहाँका शान्तिका सन्देशहरूको कदर गर्दै आजको दिनलाई वैशाख दिवसका रूपमा मनाउने गरेको छ। वैशाख डे जसरी धुमधामसँग विश्वव्यापी रूपमा मनाउने गरिन्थ्यो, विश्व स्तरमा सम्मेलन गरेर मनाउने गरिन्थ्यो, यस वर्ष कोरोना भाइरसको महामारीले त्यस रूपमा मनाउन सकिने अवस्था रहेन, प्रधानमन्त्री ओलीले भनेका छन्। फेरि पनि म यस अवसरमा महामानव जसलाई मानव जातिले भगवान बुद्धका रूपमा मान्ने गरेका छन्, उहाँप्रति अत्यन्तै आदर, सम्मान र श्रद्धासुमन अर्पण गर्न चाहन्छु। नेकपा अध्यक्ष समेत रहेका ओलीले केही दिन अघि 4 जना निर्दोष बालबालिकाहरू बम विस्फोटको अचानक शिकार भएर आफ्नो ज्यान गुमाउन बाध्य भएको स्मरण गर्दै उनीहरूप्रति श्रद्धासुमन समेत अर्पण गरेका छन्।
लकडाउन लम्बाउने बारे निर्णय गर्न बुधबार मन्त्री परिषद बैठक बस्दैछ। बैठक बिहान 11 बजे बस्नेछ। यसअघि कोरोना रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिले लकडाउन जारी राख्न सरकारलाई सुझाव दिएको थियो। समितिको सुझाव अनुसार कम्तीमा एक साता लकडाउन थपिने मन्त्री परिषद स्रोतले बताएको छ। कोरोना रोकथाम तथा नियन्त्रणका लागि सरकारले गत चैत्र 11 गतेदेखि लकडाउन गरेको छ। लकडाउनको समय अवधि यही वैशाख 25 गतेसम्म छ। लकडाउन थप्दै लगे पनि परीक्षण सुस्त भएको भन्दै सरकारको आलोचना हुँदै आएको छ। नेपालमा 2 जना कोरोना संक्रमित फेला परेपछि सरकारले चैत्र 11 गतेदेखि देशभर लकडाउन गर्दै कसैलाई पनि घर बाहिर ननिस्किन निर्देशन दिएको थियो। 1.5 महिनाको अवधिमा कोरोना संक्रमितको संख्या 82 जना पुगिसकेको छ। तर काठमाडौँ उपत्यका सहित धेरैजसो जिल्लामा लकडाउन खुकलो देखिएको छ। नेकपाका वरिष्ठ नेता झलनाथ खनालले पार्टी निर्णयलाई सर्वोपरि मानेर सरकार र पार्टी चलाउन प्रधानमन्त्री केपी शर्मा ओलीको ध्यान आकर्षण गराएका छन्। मंगलबार टारमा प्रधानमन्त्रीसँगको भेटमा वरिष्ठ नेता खनालले त्यस्तो आग्रह गरेको उनका स्वकीय सचिव कृष्ण भट्टराईले जानकारी दिएका छन्। प्रधानमन्त्री ओलीले भने अहिले मुलुक अप्ठ्यारो स्थितिमा रहेको भन्दै पार्टीलाई एकताबद्ध बनाएर लैजाने सन्दर्भमा वरिष्ठ नेताको हैसियतमा सन्तुलित र समन्वयकारी भूमिका खेल्न खनाललाई आग्रह गरेका थिए। पार्टीभित्र अध्यक्ष प्रचण्डसँग प्राय नियमित तथा अर्का वरिष्ठ नेता माधव कुमार नेपालसँग बढी परामर्श गर्दै आए पनि प्रधानमन्त्री ओलीले खनालसँग भने करिब 6 महिनापछि छुट्टै भेटवार्ता गरेका हुन्। पार्टीलाई एकताबद्ध बनाउने विषयमा मेरो साथ र सहयोग हुन्छ, तर पार्टीले जे निर्णय गर्छ, जस्तो निर्देशन दिन्छ त्यसलाई सर्वोपरि मानेर तपाईँ चल्नुहोस्, खनालको भनाइ उद्धृत गर्दै भट्टराईले भने। पार्टीले नै तपाईलाई प्रधानमन्त्री बनाएकाले दायाँ बायाँ नगरी तपाईले पार्टी निर्णय कार्यान्वयन गर्नुपर्छ। त्यसैले स्थायी समितिले गरेको निर्णय मानेर सरकारलाई पनि विधि प्रक्रिया अनुसार चलाउनुपर्छ र कमजोरी पनि स्वीकार गर्नुपर्छ, खनालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भनेका थिए।